नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन र हामी यति बेला पाल्पाको रम्भा गाउँपालिका वडा नम्बर 5 ताहुँ स्थित रम्भादेवी मन्दिरमा रहेका छौँ र यहाँको विभिन्न विषयवस्तुहरू र यहाँको मन्दिरको सन्दर्भमा कुराकानी गर्नका लागि यहाँ केही लामो समयदेखि पूजाआजा गर्दै आउनुभएका पुजारी टिकाराम बस्यालजी हुनुहुन्छ। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
हजुर, मेरो नाम टिकाराम बस्याल।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
कहिलेदेखि यहाँ यो पूजाआजा गर्नुभएको थियो र यो रम्भा मन्दिरको विशेषता के हो, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हजुर, म 2054 सालदेखि कार्यरत यहाँ पूजा गर्दै आएको। अनि यहाँ भक्कल गर्न आउँछन् कोही, अब लाउरे भएर लाउरे हुँ अनि भक्कल बोकावरी आए केही प्रसादीहरू चढाउँछु भन्ने भक्कल लिएर आउँछन्।
हजुर हजुर,
अब कोही नबोल्ने हुन्छन्, छोराछोरी नबोल्ने हुन्छन्, अब तिनलाई अब त्यहाँ आएर केही चढाउँछु, प्रसाद चढाउँछु या बलि केही दिएर भक्कल पुरा गर्छु, यसको भक्कल पुरा होस् भन्ने गर्छन्।
जस पुरा भएको छ र विभिन्न ठाउँबाट श्रद्धालु भक्तजनहरू पुरा भएर आउनु भएको छ।
हजुर, अब कोही अब यही पाल्पाबाट आउनुहुन्छ, पाल्पाबाट धेरै जस्तो पाल्पा, बुटवल, पोखरा, काठमाडौँ जहाँ त्यहीँबाट आउनुहुन्छ।
जस तपाईँ यो देवीको सेवा खान गर्न पाउँदा खुसी हुनुहुन्छ?
हजुर, म अब यस्तै छ, अब जहाँ गए पनि अब दुःख गर्ने जो हो, यहाँ दुःख गरिएको छ, अब उमेर पनि गयो, अब यहीँ अब बसिरहेको छु।
हजुर हजुर, खास महत्त्व के हो, यहाँ दर्शन गर्नाले के प्राप्त हुन्छ भन्ने जनविश्वास छ। खास चाहिँ रम्भा देवी किन रहन गएको भन्ने किंवदन्ती केही छ, यहाँलाई केही जानकारी छ?
रमादेवीको महत्त्वबारे त अब भगवान् राम, सीता, लक्ष्मण यहाँ वनवास हुँदै आउनुभएको। अनि रामले बोलाउने, सीतालाई बोलाउने नाम रमा, रमालाई पियास लागेर बाण हानेर निकालेको पानी भएर रमा पानी हुन गएको।
जस यो रम्भादेवी मन्दिरमा दर्शन गर्नका लागि श्रद्धालु भक्तजनहरू दैनिक जसो कति जति आउनुहुन्छ र विशेष गरेर यहाँ पूजाआजा कहिले कहिले हुन्छ, अर्थात् चाहिँ कहिले पूजा रोकिन्छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। कतिपय दर्शकहरूले चाहिँ यो सन्दर्भमा जिज्ञासा राख्न सक्नुहुन्छ, हामीलाई हेर्दै गर्दाखेरि जानकारी गराउनुहोस् न।
पूजा त यहाँ दैनिक हुन्छ, यो कहिले रोकिँदैन।
हजुर
अनि अलि बढी हुने भनेको कृष्ण अष्टमी, अनि मङ्सिर पूर्णिमा, कार्तिक पूर्णिमा, मङ्सिर पूर्णिमा, अनि दसैँ दुर्गाभरि, अनि अब लिएर मङ्सिरबाट कार्तिक मङ्सिर वैशाखसम्म यहाँ पूजा चलिरहन्छ। अनि जेठ असार साउन भदौ अलिक खाली पनि त्यस्तै हुन्छ। हजुर,
हजुर, काटमार कहिले बन्द हुन्छ?
काठमार त औँसी, एकादशी, बुद्ध पूर्णिमा, कृष्ण अष्टमी र तिजको दिन, अनि रामनवमी।
हजुर, अनि देशबाटका विभिन्न क्षेत्रबाट दैनिक जसो कति जति श्रद्धालु भक्तजनहरू आउनुहुन्छ यहाँ दर्शन गर्न?
त्यो त यकिन गर्न सकिनँ। अब पूर्णिमा पञ्चमीमा अब 200-400 जना चाहिँ आउँछन्, भिडभाडै हुन्छ।
सामान्य भिडभाडै हुन्छ। हजुर हजुर
अरू बेला 5-7 जना खाली हुन्न।
हजुर, त्यो दैनिक रूपमा आइरहनुहुन्छ।
हजुर, आइरहनु।
धन्यवाद।
हस्।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई निरन्तर रूपमा हामी यो पाल्पाको रम्भा गाउँपालिका वडा नम्बर 5 ताहुँ स्थित रहेको रम्भादेवी मन्दिरकै सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग श्रद्धालु भक्तजन हुनुहुन्छ, यहाँलाई स्वागत छ लक्ष्मी।
नमस्ते सर।
कहाँदेखि आउनुभयो?
बुटवल तिलोत्तमा नगरपालिका वार्ड नम्बर 5 बाट आएको।
हजुर, योभन्दा अगाडि आउनुभएको थियो यहाँ कि यो पहिलोपटक हो?
योभन्दा अगाडि आइरहेको छौँ सर।
हजुर, यहाँ के थियो यहाँको भक्कल भन्न मिल्छ, के छ यहाँको, यहाँप्रति आस्था के छ?
हाम्रो यहाँ पुरानो भक्कल रोड सोट चढाउनु थियो, त्यसैको लागि आएको।
हजुर, जस यहाँले मनोकामना पुरा भएको उपलक्ष्यमा आउनु भएको छ।
हजुर सर।
कतिपय सन्दर्भमा धेरै श्रद्धालु भक्तजनहरूले हामीले हेर्नु भएको छ यो रम्भादेवीको महत्त्व एवं आकाङ्क्षा के हुन्छ भन्ने पनि हुनसक्छ। यहाँले आफ्नो मनोकामना पुरा भएको सन्दर्भमा श्रद्धालु भक्तजनहरूलाई अर्थात् यो मन्दिरप्रतिको आस्था के छ भनिदिनुहोस् न।
यो मन्दिरमा आएर पूजापाठ गर्दा राम्रो हुन्छ, त्यही भएर पूजापाठ गर्दा राम्रो हुन्छ, त्यही भएर पूजापाठ गर्न आइरहेको छौँ हामी।
हजुर
प्रत्येक वर्षमा आइरहेको छौँ हामी।
हजुर, भन्न चाहनुहुन्छ?
हजुरहरू पनि केही मनोकामना छ भने आएर पूजा गर्नुहोस्, आफ्नो उस गर्नुहोस्, हाम्रो यो गाउँठाउँको उसो यसलाई संरचनालाई बचाइराख्नुपर्छ भन्ने भावना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। दर्शक महानुभावहरू, हामी यति बेला यो पाल्पाको रम्भा गाउँपालिका वडा नम्बर 5 ताहुँ स्थित यो रम्भादेवी मन्दिरमा छौँ र यो मन्दिरको सन्दर्भमा कुराकानीमा जोड्दै गर्दा यो एउटा धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा पनि विकास गर्ने सन्दर्भमा यो पछिल्लो समयमा विकास हुँदै गइरहेको छ र त्यसैको सन्दर्भमा कुराकानी गर्नका लागि रम्भादेवी पर्यटन विकास प्रतिष्ठानका अध्यक्ष अत्यन्तै धार्मिक व्यक्तित्व विनोद कुमार श्रेष्ठी हुनुहुन्छ यति बेला हामीसँगै। यहाँलाई स्वागत छ लक्ष्मी टेलिभिजनमा।
हस् त, धन्यवाद। नमस्कार।
विशेष गरेर यो रम्भादेवीसँगै जोडिएको यो पर्यटन प्रवर्धन विकास समिति पनि गठन भएको छ र यो रम्भाको मन्दिरको महत्त्व के छ, सँगसँगै यहाँले यो रम्भा देवी पर्यटन विकास प्रतिष्ठानको परिचय पनि गराइदिनुहोस् न।
हस् त, खास गरी यो रम्भादेवी एउटा पुरानो धार्मिक एकदमै हिन्दूहरूको भनौँ न एकदमै मानिएको मन्दिर हो र जसले यहाँ आएर यो मन्दिरमा भेट गर्छ उसले चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा भएको भन्ने एउटा किंवदन्ती सुनिन्छ। त्यसैको फलस्वरूप यहाँ चाहिँ धेरै नै त्यो धार्मिक पर्यटकहरू आउने गर्नुहुन्छ कि उहाँहरूले आफ्ना पुराना केही मनोकाङ्क्षा पनि हुन्छ, केही त्यस्ता घटेको घटनाहरू पनि हुन्छ, त्यसले लिएर उहाँहरूको कुनै इच्छा पुरा भएको छ भनेदेखि उहाँ आएर यहाँ आएर भेट्नुहुन्छ र कोही कोहीले आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर एउटा भाकल गर्ने पनि चलन छ। जस्तै अब यहाँ भाकल गर्दाखेरि पञ्चबली दिने भन्ने छ। पञ्चबलीमा चाहिँ नि 5वटा बलि यहाँ दिने गरिन्छ। त्यो जसले आफ्नो मनोकाङ्क्षा पुरा भएको छ उहाँहरूले त्यस्तो पनि गर्नुहुन्छ र कोही कोही चाहिँ नि एउटा अशक्त एउटा डिसेबल व्यक्तिहरू पनि यहाँ आउनुहुन्छ, जो अलिकता बोल्न नसक्ने होइन, बच्चाहरूमै बोल्न नसक्ने त्यस्तो बच्चाहरूलाई पनि यहाँ ल्याउने गरिन्छ। किनभनेदेखि उहाँ त्यो बच्चालाई यहाँ आएर यो रम्भा पानीको पानी खुवायो भनेदेखि त्यो बच्चा अलिकता बोल्न सक्ने हुन्छ भन्ने त्यो एउटा किंवदन्ती पनि छ।
हजुर, जस्तो यो विशेष गरेर रम्भा देवीको इतिहास र महत्त्व के हो, खास किन चाहिँ रम्भा देवी रहन गएको, त्यसको किंवदन्तीमा के छ, यहाँहरूले पर्यटनको सन्दर्भमा ब्रोसरहरूमा पनि यहाँहरूले लेखेको कुराहरू हामीले पाएका छौँ, देखेका छौँ, त्यसको सन्दर्भमा प्रश्न पारिदिनुहोस् न।
यो रम्भादेवीको स्थापना त धेरै पहिले है, धेरै पहिला नै त्यताको कुरै आउँछ।
हजुर
तर यहाँ चाहिँ हामीले सुनेअनुसार, हामीले बुझेअनुसार एउटा रामचरित्र ग्रन्थमा पनि लेखिएको छ अरे। त्यो मैले पुस्तक हेरेको त छैन, तर हाम्रो गुरुहरूले भन्नुभएको अनुसार रामचरित्र ग्रन्थमा पनि के लेखेको छ भनेदेखि त्रेतायुगमा राम सीता यो कालिङ्गडी करिडोर भएर मुक्तिनाथ जाने दर्शन गर्न जाने क्रममा चाहिँ नि यहाँ बास परेको र यहाँ बास पर्दाखेरि यहाँ कुनै पानीको अभाव भएको, पानी नभएको र सीतालाई पानीको प्यास लाग्दाखेरि रामले चाहिँ बाण हानेर पानी निकालेर सीताको चाहिँ प्यास मेटाइएको भने यो त्यसैले यसलाई रम्भा पानी भनेर भनिन्छ। सीताको अर्को नाम रामले बोलाउने नाम के थियो भनेदेखि रमा थियो, त्यसैले यसलाई रमा पानी भन्दा भन्दा रम्भा पानी भनिएको हो।
हजुर हजुर।
एउटा किंवदन्ती त्यो छ भनेदेखि अर्को किंवदन्ती फेरि के छ भनेदेखि यहाँ चाहिँ यो भूमि नै एउटा ऋषि महर्षिहरूको एउटा तपोभूमि पर्छ। जस्तै यो चाहिँ यहाँ चाहिँ स्वामी परमहंसले यहाँ चाहिँ ऊ गरेर परमहंस यहाँ चाहिँ यो स्वामी परमहंस यहाँ चाहिँ धर्म गरेर बस्ने एउटा जङ्गलमा आएर ऊ गरेर बस्दाखेरि तपस्या गरेर बस्ने भनेदेखि एउटा ऋषि अङ्गिरा ऋषि चाहिँ यो अँगाहोलामा तपस्या गरेर बस्ने होइन। त्यो गर्दाखेरि एक दिन चाहिँ नि स्वामी परमहंसले के सपना के देखाइएछ भनेदेखि यहाँ एउटा चाहिँ नि शिला छ, यो ठाउँमा शिला छ, ल त्यहाँ गएर त्यो चाहिँ त्यो शिला निकालेर त्यो शिलालाई त्यहीँ मूर्तिमा चाहिँ नि स्थापना गर्नु भनेर त्यो रम्भा पानी रम्भा देवीको मूर्ति शिला छ त्यहाँ, रम्भा देवीको त्यो शिला त्यहाँ भेटिन्छ। त्यो यसको उत्खनन गर्दाखेरि त्यो निकालेर त्यहीँ स्थापना गर्नु भनेर त्यो एउटा सपनामा त्यो भनिएको थियो अरे भनेर त्यो भएको हुनाले स्वामी परमहंसले चाहिँ त्यो देखेको सपना साँच्चै नै अरू दिन अरूले भनेर त्यहाँ यहाँ चाहिँ खन तलास उत्खनन गर्दाखेरि एउटा शिला भेटिएको र त्यो शिला अझै अहिले पनि हामीसँग शिला छ। त्यो शिलालाई यहाँ विशेष गरी यो महत्त्वपूर्ण यो चाहिँ रम्भा देवीको चाहिँ पुरानो शिला भनेर त्यसलाई हामीले मान्ने गरिरहेको छ।
विशेष गरेर तपाईँ त एउटा समग्र रम्भा गाउँपालिकाभरिकै समग्र पर्यटन प्रवर्धनका लागि काम गर्ने योजनाका साथ एउटा यो रम्भा देवी पर्यटन विकास प्रतिष्ठान गठन भएको छ र त्यसको अध्यक्ष पनि हुनुहुन्छ। समग्र रूपमा यो रम्भाका पर्यटकीय क्षेत्र सम्भाव्यताहरू र यसको विकासका लागि के कसरी अगाडि बढ्नु भएको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हस् त, खास गरी एउटा ग्रामीण भेगलाई पनि एउटा पर्यटनको माध्यमबाट जोडेर यहाँको जनजीवन, यहाँको गरिब जनताहरूको जनजीवनलाई अलिकति माथि उखाल्न सकिन्छ पर्यटनको माध्यमबाट भनेर पनि त्यो एउटा हामीले एउटा संस्था यहाँ खोलेका हौँ। र खास गरी नेपालको सम्भावना, नेपालको के सम्भावना, यहाँको एउटा हाम्रो परम्परागत हाम्रो चाहिँ आय आर्जन भनेको एउटा प्रमुख ऊ हो भनेदेखि कृषि हो भनेदेखि दोस्रो चाहिँ हामीले पर्यटनको रूपमा पनि नेपाललाई प्रबन्ध गर्न सकिन्छ, नेपाललाई चाहिँ चिनाउन सकिन्छ, नेपाललाई अगाडि बढाउन सकिन्छ भन्ने त्यो एउटा विश्वास हामीमा छ। किनभने यहाँको हरेक ठाउँको चाहिँ यहाँको विविधता छ, सबै कुरामा, चाहे संस्कृतिमा विविधता होस्, भाषामा विविधता होस्, जे जे भए पनि त्यो सबै आफ्नो किसिमको त्यस्तो किसिमको संस्कृति भएको हुनाले त्यो संस्कृतिलाई हामीले जग्गा गर्न सक्यौँ र त्यसलाई अलिकता प्रमोट गर्न सक्यौँ भने निश्चय पनि यहाँ चाहिँ यसको एउटा पर्यटनको एउटा विकास हुने सम्भावना देखिन्छ। त्यो हिसाबले पनि हामीले यो पर्यटन विकास परिषद रम्भामा खोलेका हौँ र त्यसले अहिले विभिन्न किसिमको यस खास गरी यो रम्भा पानीलाई मध्यनजर गरेर यहाँ पनि एउटा तपाईँहरूले देख्नु भएको छ समस्या के छ भनेदेखि हामीले दैनिक यहाँको मूर्ति लाने लाने ल्याउने गरिएको छ। यहाँ चाहिँ पटक पटक यहाँको मूर्ति राख्दाखेरि चोरी भएको पनि छ। त्यसले गर्दा हामी यो अहिले घरमा डोकोमा बोकेर लाने चलन छ अनि ल्याउने चलन छ। अहिले भर्खर तपाईँहरूले देख्नु भएको छ कि हामी यहाँ चाहिँ यो पुजारीहरू बस्ने यहीँ राख्ने र मान्छे यहीँ बसाल्ने त्यो हिसाबले हामीले यो काम गर्दैछौँ। यो सम्पन्न भइसक्यो, हामीले त्यो चाहिँ काम गर्ने, यहीँ स्थापना गर्ने, के अरे मूर्ति पनि नलैजाने यहीँ राख्ने र पुजारीहरू पनि यहीँ बस्ने स्थिति बनाउने, त्यो हामी जमर्को हामी लगिरहेको त्यो गर्न सक्यौँ भने अझै पनि यसको धार्मिक प्रसिद्ध अझै राम्रो हुन्छ। किन यहाँ चाहिँ जति बेला पनि आउँदाखेरि पनि यहाँ भेटिन्छ, जति बेला पनि यहाँ पूजापाठ चल्छ भने चाहिँ अझै यसलाई विकास गर्न सकिन्छ भनेदेखि यसको अलावा हामीले विभिन्न किसिमका अब पर्यटनको यो क्षेत्रलाई गाभ्ने गरी पर्यटन हामीले रिमघाट लेकलाई हामीले पर्यटनमा जोडेका छौँ। जस्तै पाल्पा जिल्लाकै दोस्रो अर्को ठाउँ भनेर हामीले चिन्छौँ। र अर्को चाहिँ यसको वरिपरि चाहिँ एउटा बागलुङगढी छ। बागलुङगढी भनेको सेन वंशको पालामा, सेन वंशीय राजाको पालामा चाहिँ नि विक्रम सम्वत 1840मा पाल्पा जिल्लामा एउटा मात्र ठाउँ त्यो लडाइँ भएको ठाउँ त्यो कहाँ भनेदेखि बागलुङगढी हो। त्यहाँ चाहिँ नि पाल्पाली सेना र गोर्खाली सेनाबीच लडाइँ भएको, गोर्खाली सेनाको नेतृत्व अभिमान सिंह बस्नेतले गर्नुभएको थियो र यहाँ सेनवंशीको राजाको चाहिँ उसले चाहिँ के अरे यो सेनाहरूबिच त्यहाँ लडाइँ हुँदाखेरि पाल्पाली सेनाहरूले हारेको र गोर्खाली सेनाले जिते पनि उहाँहरू चाहिँ त्योभन्दा यता आएको नआएको पनि त्यहाँबाट फेरि उहाँहरू उतातिर पूर्वतिर लाग्नु भएको भन्ने त्यो इतिहासमा हामीले पाउँछौँ। त्यसले गर्दाखेरि यो सबै समग्र ठाउँलाई समेटेर यो एउटा पर्यटनको रूपमा हामीले विकास गर्न सकिन्छ भनेर हामी त्यो हिसाबले हामी लागेको हौँ।
जस यहाँले अब आम दर्शक महानुभावलाई हामीले यति बेला विश्वका विभिन्न क्षेत्रबाट हेरिरहनु भएको छ र रम्भा गाउँपालिकामा पर्यटन प्रवर्धनका लागि यी यी कामहरू भएका छन्, यी क्षेत्रमा तपाईँहरू आएर ढुक्कसँग पर्यटन प्रवर्धनका लागि यहाँहरू घुम्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ भन्ने सन्दर्भमा के भन्न चाहनुहुन्छ?
हामी खास गरी रम्भा गाउँपालिकालाई एउटा पर्यटकीय रूपमा विकास गर्नलाई लागि परेको भर्खर भनौँ न अगाडि सरिरहेको अवस्थामा खास गरी ताहुँको यो रम्भा पानीलाई पनि फोकस गरेर यहाँ एउटा त्यस्तो किसिमको एउटा पर्यटकहरूलाई बस्ने भुल्याउने ठाउँ त्यो छ भनेदेखि अर्को त्यस्तै हाम्रो यहाँको सिनारी एउटा रिम्गा लेक भयो, अर्को चाहिँ नि हाम्रो रनेश पनि छ जहाँ कि हाम्रो त्यहाँका स्थानीयहरूले होमस्टे पनि सञ्चालन गर्नुभएको छ, होमस्टे उहाँहरूले चलाइराख्नु भएको छ। यदि त्यस्तो पऱ्यो भनेदेखि उहाँ गएर बस्न सक्नुहुन्छ, सबै त्यस्तो हुन सकिन्छ भनेदेखि अर्को हाम्रो कालीगण्डकीसँग जोडिएको रम्भा गाउँपालिका वार्ड नम्बर 1 हुगीमा पनि त्यस्तै सम्भावना भएको ठाउँ हो, पर्यटकको रूपमा सम्भावना भएको ठाउँ छ। त्यसैले यो ठाउँमा चाहिँ घुमेर अनि यहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ धार्मिक पर्यटक, विशेष गरी धार्मिक पर्यटकहरूलाई यहाँ ल्याएर यहाँ आएर घुम्दाखेरि एकदम मनोरम आनन्द लाग्ने हामीले महसुस गरेका छौँ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण सँगसँगै यो रम्भा गाउँपालिकाको पर्यटन प्रवर्धन सँगसँगै धार्मिक क्षेत्रको प्रवर्धनका लागि पनि यहाँहरूले खेलेको भूमिकाको सन्दर्भमा जानकारी गराइदिनु भएको छ। यहाँले अघि भनिसक्नु भएको छ, यो हाम्रो कालीगण्डकीसँग जोडिएको ऱ्याफ्टिङ पनि छ। पिपलु प्रतिष्ठानदेखि लिएर कालीगण्डकी उत्तर वाहिनीका विभिन्न क्षेत्रहरू पनि छन्। यहाँहरूले त्यसरी पर्यटन सँगसँगै धर्म, यो रम्भा पनि धार्मिक क्षेत्रसँग जोडिएको र पर्यटन प्रवर्धनका लागि जोडिएको, त्यसै गरी रनेवासमा बनेको सङ्ग्रहालय सँगसँगै त्यहाँको होमस्टेको सन्दर्भमा जानकारी गराउनु भएको छ। यहाँलाई विशेष विशेष धन्यवाद दिँदै यति बेरसम्म हामीलाई साथ दिनुभयो र यहाँको विषयमा जानकारी गराइदिनु भयो। उहाँ हुनुहुन्थ्यो हाम्रो रम्भा देवी पर्यटन विकास प्रतिष्ठानका अध्यक्ष विनोद कुमार श्रेष्ठजी। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभएको छ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस् त, धन्यवाद। मेरो पनि।
र जुन एउटा समय दिनुभयो तपाईँहरूले, त्यसको लागि धन्यवाद। र मेरो आफ्नो कुरा राख्न पाएँ तपाईँहरूको च्यानल मार्फत, सबैले सुन्नुभयो। यसलाई चाहिँ फेरि आउँदा दिनहरूमा अझै यसलाई चाहिँ अझै योभन्दा पनि राम्रो गरेर जान पाऊँ, त्यही म चाहिँ कुरा राख्छु तपाईँहरूसँग। हस्त हस्त, धन्यवाद।
नमस्कार, धन्यवाद।